आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी तपाईलाई तुलसीका बारेमा चर्चा गर्न गइरहेका छौँ। आयुर्वेदमा विभिन्न रोगमा तुलसीको प्रयोग र गुणलाई महत्त्व दिएको पाइन्छ। प्राचीन चिकित्सा वैज्ञानिक महर्षि चरकले चरक संहितामा तुलसीको रोगनाशक गुणको बारेमा उल्लेख गरेका छन्। तुलसी 5 प्रकारको भएको मानिन्छ, तैपनि रङका आधारमा दुई थरीका हुन्छन्। श्याम तुलसी गाढा हरियो र कालो र श्वेत तुलसी सेतो, हल्का हरियो, हल्का पहेँलो। दुई थरी तुलसी भए पनि यसको गुणमा भने त्यति धेरै भिन्नता हुँदैन। तुलसीको रुखले हावाको प्रदूषण हटाई हानिकारक किरालाई भगाउँछ। तुलसीको सुकेका हाँगालाई कोठामा राख्नु पनि स्वस्थकर मानिन्छ। अब हामी तपाईलाई कुन कुन रोगहरूमा तुलसीको प्रयोग गर्न सकिन्छ भन्ने बारेको चर्चा गर्न जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै रोचक र रमाइला भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा तपाईले हरेक हाम्रा भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। पेटका रोगहरूमा तुलसीको पात प्रयोग हुन्छ। पेटमा वायु बढिरहने, मन्दग्री, अपच एवं अमलपित्त भइरहने व्यक्तिले तुलसीको पात पकाएर नित्य खाली पेटमा खाने गर्दा पेटको खराबी क्रमशः हट्छ। कलेजोको रोग भएमा नित्य खाली पेटमा तुलसीको चिया पिउने एवं तुलसीको रस 1 देखि 2 चम्चा बिहान बेलुका खाने वा तुलसीको पात सफा गरेर 1 देखि 2 वटा दिनौँ खाने गर्दा कलेजोको रोगमा लाभ हुन्छ। पेटको अपच एवं अजीर्णको समस्यामा तुलसीको रसमा सुठो सुकेको अदुवा मिसाई खानाले फाइदा गर्ने गर्छ। बच्चाहरूको पेट बिग्रिएमा पनि यस्तो रोगमा लाभ मिल्दछ। बान्ता एवं वाकवाकी लागेमा तुलसी, अदुवा र कागतीको रस बराबर मिसाई केही मात्रामा मह समेत राखी चपाउनाले बान्ता रोकिन्छ एवं वाकवाकी लाग्ने पनि शान्त हुन्छ। तुलसीको रसमा अलैँचीको धुलो मिसाई खाएमा बान्ता रोकिन्छ। तुलसीको रसमा दालचिनीको धुलो मिसाएर चाटेमा पनि बान्तामा लाभ हुने गर्छ। खानाको अरुचि छ भने पनि तपाईलाई तुलसीको पातले फाइदा नै पुर्याउँछ। तुलसी एवं अदुवाको रस बराबर मिसाई भोजनको पूर्व 1 चम्चा खाने गर्दा खानाको अरुचि हट्ने गर्छ। तुलसीको बिउमा थोरै पिप्ला र मह मिसाई दिनको 3 देखि 4 पटक चाट्नाले भोक जाग्ने गर्छ। स्वप्न दोषको पनि समस्या तुलसीको पातबाट हट्छ। तुलसीको डाँठ एवं पातलाई पानको पातमा मिसाएर खाने गर्दा स्वप्न दोषकोमा लाभ हुन सक्छ। शीघ्र स्खलनमा पनि तुलसीको पात एकदम फाइदाजनक छ। तुलसीको डाँठलाई कुटेर पानको पातमा राखेर 1 चम्चा मह समेत मिसाएर खाँदा शीघ्र स्खलनमा कमी हुन्छ। तुलसीको बिउलाई पानको पातमा बेरेर खाँदा पनि यस समस्यामा फाइदा गर्ने गर्छ। तुलसीको जरा सफा गरी भिजाउने र उक्त पानी दिनहुँ 1 देखि 2 गिलास पिउने गर्नाले फाइदा पुग्छ। घाउ खटिरामा पनि तुलसीको पातको प्रयोग छ। तुलसीको पातको रस घाउ खटिरामा लगाउँदा छिटो सन्चो हुन्छ। तुलसीको पात र बेसारको धुलोलाई मिश्रित गरी बनाएको मलम घाउ खटिरा एवं काटेको ठाउँमा लगाउँदा शीघ्र लाभ मिल्दछ। काटेको घाउमा सफा गरी तुलसीको रस राखेमा रगत थाम्न मद्दत मिल्छ भने घाउ सङ्क्रमण हुन पाउँदैन। तुलसीको बिउ, निमको पात र बेसार लिएर पिस्ने, त्यसलाई थोरै तेल एवं पानी मिसाई पकाउने। पानी सुकिसकेपछि बाँकी रहेको लेदोलाई घाउ खटिरामा लेपन गर्दा चिलाउने, दुख्ने, पोल्ने कम हुन्छ। नपुंसकता एवं लिङ्ग शिथिलतामा पनि यसले राहत दिन्छ। तुलसीको बिउ र सक्खर बराबर मिसाई सानो डल्लो बनाउने र प्रत्येक दिन बिहान बेलुका उक्त सानो डल्लो खाने र लगत्तै आधा लिटर दुध सम्भव भएसम्म गाईको दुध एवं 2 चम्चा मह मिसाई पिउने। करिब 4-5 महिनासम्म यसरी सेवन गर्ने। यसले गर्दा नपुंसकता एवं लिङ्ग शिथिलतामा समस्यामा ठिक हुन मद्दत गर्छ। टाउको दुखाइको समस्यामा पनि यो लाभदायी छ। टाउको दुखेमा निधारमा तुलसीको रस लगाउने र मेरुदण्डमा पनि यसको रस लगाएर केही बेरसम्म टाउकोमा हलुका मालिस गर्दा टाउको दुखेकोमा शीघ्र आराम हुन सक्छ। तुलसीको रस, अदुवाको रस र मह मिसाई चाट्ने गर्दा सुक्खा खोकी ठिक हुन्छ। खकार बढी आउने खोकीमा पनि दिनको 3 देखि 4 पटक तातो पानी पिएर अन्तमा बिस्तारै चाट्दै उक्त रस खाँदा खोकी हराउने गर्छ। तुलसीको पात र तोरीको तेल मिसाई पकाउने र त्यसलाई छातीमा, ढाडमा दल्ने गर्दा छातीमा भएको दुखाइ र भारीपना कम हुन्छ। दुखाइ के कस्तो छ त्यसको कारणको पनि उपचार गर्नुपर्छ। दाँत दुखेमा पनि तुलसीको पातले एकदमै फाइदा गर्छ। तुलसीको रस र कपुर तताएर दाँतमा च्यापिराखेमा दाँत दुखाइ ठिक हुन्छ। डन्डीफोर, दाग र पोतोमा तुलसीको पात वा जरा मसिनो गरी पिस्ने र त्यसलाई लेदोको मलमको रूपमा अनुहारमा लगाउनाले आधा घण्टापछि पखाल्ने गर्दा अनुहार सफा हुन्छ। प्रत्येक खाना वा खाजा खाएपछि मुखमा तुलसीको पात राखेर धेरै बेर खेलाउँदै चपाउने, चुस्ने गर्दा श्वास वा मुख गनाउने ठिक हुन्छ। यदि बच्चाहरूलाई पेट खराब भइरहन्छ भने तुलसीको पात पकाएर चियाको रूपमा खाने बानी बसाल्नुहोस्। यदि घ्यार घ्यार हुने र खोकी लाग्ने आदि छ भने तुलसीको पातको रस मनतातो पानीमा मिसाई खान दिनुहोस्, यसले आराम मिल्छ। तुलसीको पत्रलाई कागती वा निमको पातमा मिसाएर छालाको रोग जस्तै लुतो, दाद आदि आएको ठाउँमा दिनहुँ 2 देखि 3 पटक लगाउने र सुकेपछि सफा र गर्दा शीघ्र लाभ हुन्छ। नित्य खाली पेटमा तुलसीको पत्र मिश्रित चिया पिउने, बिहान उठी तुलसीको बोट अघि बसेर दैनिक 10-20 मिनट ध्यान प्राणायाम गर्ने र तुलसीको काठबाट बनेको माला लगाउने गर्दा मानसिक स्वच्छता, प्रसन्नता प्राप्त हुनुका साथै उच्च रक्तचाप र मानसिक तनाव समेत कम हुन्छ। नाकबाट रगत आएमा 2 देखि 3 थोपा तुलसीको पत्रको रस हाल्ने र निधारमा लेपन गर्ने गर्दा नाकबाट रगत आउने पनि रोकिने गर्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र अर्को कुन भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र जाँदा जाँदै भिडियो मन पर्यो भने कृपया यो भिडियो सेयर गरिदिनुहोला र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।